ताकि बिरामी हुनु भएन। कुखुरा बिरामी भइदियो भने तपाईँको खोरमा फेनै लाउनु, कुलरै लाउनु, एसी नै लाउनु, तपाईँको कुखुरा मर्छ। स्वस्थ छ भने तपाईँको फेनै नलाए पनि कुखुरालाई केही हुँदैन। र फेनको असर एउटा के छ भने मेरो पहिला फेन थियो, यहाँ हुकहरू पनि मेरो देख्न सक्नुहुन्छ। म कुनै बेला यो उज्यालोको बेलामा हुकहरू देखाइदिनेछु। मैले एक वर्ष फेन पनि चलाएँ। फेनको बेलामा मलाई के लाग्यो भने गर्मीको समयमा भनेको जब यहाँ चारवटा फेन थियो, चारवटा फेनकै मुनि आएर सबैजना कुखुरा बसिदिने, चारवटा फेनको मुनि त्यहाँ बेसी अब त्यहीँ कुखुरा आएर बसिदिने, बाहिर नजाने, तपाईँको चारो पानी त्यति नखाइदिने, हावामै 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 सेकिने र कहिलेकाहीँ लाइन जाँदाखेरि भनेको कुखुरा फ्याफ्या हुइदिने। त्यो के हुन्छ भन्दाखेरि भनेको उनीहरूले फेनको सहारा लिन थालिसकेको हुन्छ। उनीहरूले आफ्नो शरीरले टेम्परेचर मेन्टेन गर्न सक्दैन। यिनीहरूको 48देखि 42सम्म टेम्परेचर, यिनीहरूको बडी टेम्परेचर हुन्छ भने हाम्रो बाहिरको टेम्परेचर भनेको तपाईँको बेसीमा बेसी 35 डिग्री हुन्छ। यिनीहरूले आरामले 35 डिग्री सेल्सियसको गर्मी पनि यिनीहरूले पचाउन सक्छ। र फेन लगाइदिइसकेपछि के हुन्छ भने यिनीहरूले अलिकति बेसी गर्मी हुने बित्तिकै भनेको यिनीहरूलाई फेनै चाहिने हुन्छ, एउटा ड्रग्स जस्तो बनिदिन्छ। र पानी पनि त्यहीँ छेउको खाइदिने र एउटै ग्रुप भइसक्यो त्यहाँ वरिपरिको पानी छिटो सकिने र उठेर नजाने, चारो पानी नखाइदिने, फेनको फेन फेनको फेन बस्ने। त्यो बस्दाखेरि भनेको के हुन्छ भन्दाखेरि भन्नुहुन्छ भने कुखुराहरू भनेको अस्वस्थ हुने, दिनभरि भनेको केही खाइदिँदैन। दिनभरि नखाइदिइसके पछाडि भनेको कुखुरा भनेको एक्चुअली ग्रोथ हुन पाउँदैन डे बाई डे। यिनीहरू भनेको डे बाई डे इन्क्रिज हुने चिजहरू हो। तपाईँको हो त्यस्तै जे होस् डे बाई डे इन्क्रिज हुने कुरालाई भनेको हामीले कहिले पनि एक दिन हामीले मिस गर्यो भने यिनीहरूको एक दिनले गर्दाखेरि भनेको 7 दिन हानि गर्छ। र कतिपय किसानले भन्नुहुन्छ मेरो 30 दिनमा भनेको 2 किलो एभरेजको छ, कसैले भन्नुहुन्छ मेरो 1.5 किलो मात्रै एभरेज छ। त्यही कुरा हो, मेन्टेनमा हाम्रो मेन ध्यानमा ध्यान आफ्नो रहन सहन, आफ्नो गर्ने परिश्रम र तपाईँको खोर कस्तो ठाउँमा छ, त्यसको वातावरण र वरिपरिको वातावरण र खोरभित्रको म्यानेजमेन्ट, यो कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। यी कुराहरूमा हामीले ध्यान दिइसके पछाडि भनेको त्यति गाह्रो छैन यो व्यवसाय गर्नमा भनेको। र यति भन्दै आज म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हवस्, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र साथसाथै सब्सक्राइब गर्दाखेरि छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला, ताकि मैले अपलोड गरेको भिडियोहरू सजिलै तपाईँहरूले प्राप्त गर्न सक्नुहोस् सुरुमै। यति भन्दै तपाईँहरूसँग बिदा माग्दछु र जाँदा जाँदै हिन्दूहरूको महान चाड दसैँ र शुभ दीपावलीको